चाहिँ के हुन्छ त भने खराबै हुन्छ भन्ने किसिमको भावनाले लेखिएको छ। ऊ आँखाको कसिङ्गर हो। राम्रो मान्छे पनि आँखाको कसिङ्गर बन्छ, असल मानिस पनि आँखाको कसिङ्गर बन्छ। किनभने अहिलेको जमात, अहिलेको समाज हाम्रो चाहिँ के छ भने यस किसिमको एउटा विकृति विसङ्गतिको एउटा चक्रमा चाहिँ डुबेको छ। त्यसो भएको हुनाले वास्तवमा चाहिँ हामी आफ्नो स्वच्छता, आफ्नो चाहिँ पवित्रता, आफ्नो निष्ठा हामीले प्रदर्शन गर्न सक्नुपर्छ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। र यसै गरेर अब एउटा कुरा मलाई यो उहाँले पसिनाको पोको भन्नुभयो। वास्तवमा पसिनाको पोकोलाई मैले उहाँभित्र यो कविता सङ्ग्रहभित्रको एउटा कविता पसिनाको पोको रहेछ। र पसिनाको पोकोमा यहाँ मैले यो एउटालाई अलिकति गम्भीरतापूर्वक हेरेँ र बिहान उठ्छु घाँस काट्छु, यो यहाँहरूले हेर्न सक्नुहुन्छ, यो 29 पेजमा उल्लेख गरेको छ। बिहान उठ्छु घाँस काट्छु, माने घोकी कण्ठ पार्छु है, अनि असिना पसिना स्कुल जान्छु, परीक्षामा प्रथम पुरस्कार पाउँछु, त्यसपछि पसिना मिठो मान्छु। एउटा प्याराग्राफ, एउटा चाहिँ प्रसङ्ग यो छ। र फेरि अर्को कुरा, बिहान उठी घाँस काट्छु, गाई भैँसीलाई दाना दिन्छु, गोबर सोत्तर गर्दै जान्छु, गाबुभरि दुध दुहुन्छु, कुँडेभरि दुध तताउँछु, अनि पसिनाको खेर खान्छु। वास्तवमा पसिनाको कमाइ मिठो हुन्छ, अर्थ यही हो। तर यहाँ चाहिँ के देखियो भने नि, बिहान उठ्छु घाँस काट्छु एउटा प्रसङ्ग आयो, र अर्को माने घोकी कण्ठ पार्छु, अब यो प्रसङ्ग अर्को पठन प्रसङ्ग आउँछ। अब एउटामा त्यो छ, तल आएर फेरि बिहान उठी घाँस काट्छु गाई भैँसीलाई, यो माथिल्लो चाहिँ बिहान उठी घाँस काट्छु भन्ने यो र तलको यो बिहान उठी घाँस काट्छु यो रिपिटेसन भएको छ हैन, यो दोहोरिएको छ। यसको ठाउँमा चाहिँ बिहान उठ्छु हातमुख धुन्छु, माने घोकी कण्ठ पार्छु, यो बालकले भनेको कुरा हो, माने घोक्ने चाहिँ भनेको कण्ठ पार्छु, असिना पसिना स्कुल जान्छु, पसिनामा के अरे परीक्षामा प्रथम पुरस्कार पाउँछु, त्यसपछि पसिना मिठो मान्छु। यो चाहिँ यसलाई यो रूपमा अन्वय मिलाएर, परस्पर समन्वय मिलाएर लेखिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र यसमा के आएको छ भने दुईटा शब्दको प्रयोग भएको छ, मिठो भन्ने शब्दको प्रयोग भएको छ। यो मिठो चाहिँ शब्दको प्रयोग दीर्घमा प्राय हुँदैन, मिठो शब्दको प्रयोग चाहिँ ह्रस्व हुन्छ। यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, यसलाई कुनै ठुलो कुरा चाहिँ भएन। र अर्को कुरा यसमा दुईटा चाहिँ यस्तो मिठो कतै ह्रस्व पनि लेख्नुभएको छ एउटा एक ठाउँमा, अर्को चाहिँ मिठो दीर्घ पनि लेख्नुभएको छ। यो चाहिँ के छ भने यसमा यसलाई अत्यन्त सामान्य रूपमा लिन सकिन्छ हामीले, यसलाई अरू कुनै त्यस्तो खासै चाहिँ यसलाई केही भन्नुपर्ने अवस्था चाहिँ छैन, मलाई त्यस्तो लाग्छ। र पूर्वापर प्रसङ्ग चाहिँ मिलेको चाहिँ हुनुपर्दछ भन्ने मैले ठान्दछु। पूर्वापर प्रसङ्ग यस मानेमा यो दुईटा माथिल्लोमा चाहिँ अलिकति माथिल्लोको यो बिहान उठ्छु घाँस काट्छु भन्ने तल आएको हुनाले त्यसलाई चाहिँ त्यही रूपमा अर्को कुनै अब जस्तै बिहान उठ्छु हातमुख धुन्छु भन्ने चाहिँ शब्द त्यसमा जो भइदिएको भए अझ राम्रो हुने थियो भन्ने लागेको छ। अब यसमा वास्तवमा कवितामा के हुन्छ भने हामीले अभिधा, लक्षणा र व्यञ्जना तिनवटा चाहिँ प्रस्तुतिमा अभिधाकै रूपमा प्रस्तुत भएको कविता चाहिँ लाई त्यति धेरै मिठो मानिन्न। लक्षणा र व्यञ्जना व्यङ्ग्यार्थ भएको अर्थमा त्यो कविता आएको छ, त्यो पङ्क्ति आएको छ भने त्यसले चाहिँ केही कुराहरूलाई अलिकति आकर्षक रूपमा प्रस्तुत गरेको मानिन्छ। यो अभिधाकै रूपमा अभिधाको प्रयोग गरेर बोधगम्य रूपमा, अत्यन्त बोधगम्य, सबैले बुझ्न सक्ने रूपमा आएको छ। यसमा कुनै क्लिष्टता छैन, कुनै शब्दको चाहिँ अनावश्यक शब्दहरू थुपारिएको छैन र अलि के अरे अस्पष्ट शब्दहरू, अलि हामीले नबुझ्ने शब्दहरू थुपारिएको छैन। यसकारण यो काव्य चाहिँ यो सङ्ग्रह बोधगम्य मैले ठानेको छु। र अर्को कुरा अब के छ भने यसमा वर्णनात्मक रूपमा चाहिँ कविताहरू आएका छन्, वर्णन गरिएको छ र पठन शैलीलाई हामीले प्राथमिकता दिएर यो कविता पढ्न चाहिँ पढ्ने हुन्छ। र लय गति यतिको कुरा जहाँसम्म छ, लय गति यति छन्दमा जति चाहिँ यसमा त्यति धेरै आउँदैन, तर पनि के हुन्छ भने गद्य कवितामा पनि लय गति यतिको प्रयोग हुन्छ। स्वयं रचनाकारले जुन रूपमा त्यो कविता लेखेको छ रचनाकारले नै त्यही लयमा, त्यही गतिमा, त्यही यतिमा वाचन गर्दा चाहिँ बढी आकर्षक, बढी चाहिँ मनमोहक र बढी श्रवण श्रुति मधुर हुन्छ भन्ने मैले ठान्दछु। र अर्को कुरा, अब यो पसिनाको पोको भनेर चाहिँ उल्लेख गरेको जुन छ, यो पसिनाको पोको सामान्यतया हामीले पोको भन्ने बित्तिकै के कुरा बुझ्दछौँ भने एउटा चाहिँ हुन त अब चाहिँ धेरै त्यस्तो भएको छ होइन, जस्तै अब हामीले मलाई त लाग्छ एउटा दुईटा किसिमका पोकाहरू अहिले आमाले भन्नुहुन्थ्यो, मलाई प्युठानतिर मलाई याद छ, एउटा चाहिँ झाँते पोको हुन्थ्यो, एउटा चाहिँ एउटै पत्रीलाई चाहिँ यसरी दुनमुन्याएर एउटा सिङ्गल खुटेर चाहिँ बनाएको पोको हुन्थ्यो। झाँते पोकोमा चाहिँ ठुलो अलि धेरै अटाउने खिर के उयस बेला चाहिँ ढाक्ने खिर चाहिँ अर्नी लिएर जाने, बास बस्ने ठाउँ हुन्न थियो, बास बस्ने ठाउँ होटल सोटेल थिएनन्। यसरी मावला जाँदाखेरि मलाई चाहिँ म प्युठान चाहिँ लुङ मेरो मामा घर हो, म गुल्मीबाट लुङ आउँदाखेरि चाहिँ आमासित चाहिँ हिँड्दाखेरि मलाई त्यो दुईवटा पोका कहिलेकाहीँ चाहिँ उसको खिरको पोको कहिले लिएर आउँथ्यो, त्यसरी लाग्थ्यो। अब त्यो एउटा चाहिँ जाँते पोको जाँतो जस्तै हो नि है, दुईवटा फर्लेटा सट्टा सट्टा गराएर। प्रायः चाहिँ के हुन्छ भने कि कुरौनीको पोको कि ढाक्नेको पोको, खिर चाहिँ यस्तो खिर पनि अलि अलि मोटो अलि साह्रो खिर यस्तो गराएर। अब यहाँ चाहिँ पसिनाको पोको भन्दाखेरि चाहिँ पसिना त लिक्विड हो, लिक्विडको पोको भनेर भन्नुभयो यहाँले। पसिनाको चाहिँ वास्तवमा यो मूल्य हो, मैले यो ठाने पसिनाको मूल्य हो, मैले यो अर्थमा चाहिँ बुझेँ। हामीले बुझ्नुपर्ने पनि त्यही अर्थमा हो। सरल भाषा सरल चाहिँ अर्थ लगाउँदा चाहिँ यसले त्यति सार्थकता दिएको छैन, तर चाहिँ हामीले पसिनाको मूल्य भन्ने अर्थमा चाहिँ यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब यो शीर्षकले चाहिँ सार्थकता पाएको छ यस मानेमा। अब यसपछिका कुराहरू त के छ भने यहाँ उहाँले जुन किसिमको काव्य साधना गर्नुभयो, काव्य साधना एकजना व्यक्तिले काव्य साधना गर्छ, हामी साहित्यकारहरू हो, उहाँले गरेको काव्य साधनाप्रति हामी अत्यन्त सम्मान गर्दछौँ। र अर्को कुरा के पनि हो भने उहाँले गरेको काव्य साधनामा हामी कमसेकम एकपटक पढौँ, हाम्रो पठन संस्कृतिलाई अलिकति भए पनि उजागर गरौँ, पढिदिउँ। कसै हेर्नुहोस्, वास्तवमा के छ भने एउटा कुरा, एउटा बिरुवाले चाहिँ पुष्प फुलाउँछ, कस्तो राम्रो बगैँचामा फुल फुल्छ, त्यो फुलको बास्नालाई हावाले सर फैलाइदिन्छ, लान्छ, अनि सबै हामीले त्यसको सुगन्ध हामी सुँघ्छौँ। एकजना व्यक्तित्वले यस्तो राम्रो कविता सङ्ग्रह प्रकाशित गर्नुभयो, हामीले पढिदिने चाहिँ जिम्मेवारी हाम्रो हो भन्ने मैले ठान्दछु। जसको पनि हामीले त्यो कविता लगाएर सकिन्छ केही कुरा त्यसको बारेमा प्रतिक्रिया बताइदिउँ, आफूलाई लागेको कुराहरू सकिँदैन भने कमसेकम पठन संस्कृतिको विकास गरौँ, मेरो सादर अनुरोध छ यहाँहरू सबैलाई। र अब धेरै कुराहरू भन्ने त समय पनि छैन। उहाँको चाहिँ वास्तवमा जुन कृति छ यो कृति अत्यन्त सराहनीय छ। लेखनी उहाँको निरन्तर अगाडि बढोस्। र मलाई के लाग्दछ भने उहाँले वास्तवमा जुन प्रयास गर्नुभयो, प्रयास गरिराख्नु भएको रहेछ, आजभन्दा 16 वर्ष अगाडि नै प्रकाशित गरिसक्नु भएको रहेछ उहाँले। अब मान्छेका जीवनका विभिन्न आयामहरू हुन्छन्, विभिन्न उतार चढावहरू हुन्छन्, ती उतार चढावहरूलाई पार गर्ने क्रममा कति व्यवधानहरू हुन्छन्, कति समस्याहरू हुन्छन्, ती सबैलाई काव्य साधना पनि एउटा निश्चित वातावरण नहुँदै त्यसरी सरर चाहिँ फुर्दैन। उहाँको फेरि अर्को चाहिँ कृति प्रकाशित भयो, यो पसिनाको पोको, यसले फेरि अर्को जन्माओस्, मेरो शुभकामना छ उहाँलाई। र उहाँको साधकी जीवन, उहाँको चाहिँ कवित्व शक्ति, उहाँको साहित्य साधना निरन्तर अविरल गतिमा चाहिँ प्रवाहित होस् भन्ने म कामना गर्दछु। र जुन छ यो जिम्मेवारीलाई मैले यहीँ धेरै लामो समय लिन पनि सान्दर्भिक छैन। मैले यो आफ्नो भूमिकालाई यहाँहरू समक्ष यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार, शुभप्रभात।
उपस्थित भएर दुई चारवटा शब्दसहित यहाँ रचना प्रस्तुत गर्ने कुरा पनि गरिदिनु भएको छ। हेर्दा हेर्दै घोराई महानगर भएछ, हेर्दा हेर्दै घोराई महानगर भएछ, गर्दा गर्दै मेरो त उमेर गएछ, गर्दा गर्दै मेरो त उमेर गएछ। अब मैले चाहिँ आफ्नो चाहिँ विषयवस्तुको बारेमा यहाँ धेरै कुराहरू लेखिसकेको छु अनि ती कुराहरूलाई दोहोऱ्याएर वर्णन गर्न चाहँदैन। अब लामो समयसम्म शिक्षण पेसामा म आबद्ध भएँ। शिक्षण पेसामा काम गर्ने क्रममा किताबमा लेखेका कुरा पनि विद्यार्थीलाई भनियो, आफ्ना मनका कुरा पनि भनियो। त्यहाँ चाहिँ खालि किताबतिर गइएन, किताब सबै ठिक हुन्छ भन्ने कुरा पनि हुँदैन। कतिपय आफ्ना कुराहरू विद्यार्थीहरूलाई सुधार्नको निम्ति भन्दै हामी गयौँ र 40 वर्षको शिक्षण अभ्यासपछि अब के गर्ने त? समाजलाई रूपान्तरण गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ। अनि समाजमा विकृतिहरू छन्, कसलाई सुनाउनुहुन्छ? सम्बन्धित व्यक्तिलाई सुनाउनुहुन्छ, उसले सुन्दै सुन्दैन, सुधार्दै सुधार्दैन। यस्तै कविता मार्फत, गीत मार्फत व्यक्त गरेर आफ्ना चाहिँ भावनाहरू, पीडाहरू यहाँहरूको बिचमा चाहिँ भन्दाखेरि पस्किँदा पनि आनन्द आउँदो रहेछ। कमसेकम यो साहित्यले गर्दाखेरि शिक्षित वर्गहरूमा, बौद्धिक वर्गहरूमा, विद्यार्थी वर्गहरूमा चाहिँ गर्दाखेरि यसले एउटा प्रभाव गर्छ कि भन्ने हिसाबले पनि यसरी आइरहेछ। अब सुन्ने पक्षले सुन्दैन। जतिखेर जहाँ विकृति हुन्छ, जहाँ चाहिँ गर्दा राम्रो हुँदैन, त्यहाँ सम्बन्धित व्यक्तिलाई भन्दा उसले तुरुन्तै सच्याउने सुधार्ने भए पो हुन्छ। त्यस्तो चाहिँ छैन हाम्रो देश नेपालमा अहिले। त्यो भएको हुनाले मैले चाहिँ गर्दा यस्तै कुराहरूलाई महसुस गरेर घरमा चाहिँ गर्दा खेसराहरू कोरेर राखेको थिएँ। राखिसकेपछि यसलाई चाहिँ गर्दा कति राखिरहने, अब चाहिँ यसलाई पुस्तकको रूपमा प्रकाशित गर्नुपर्ने भनेर मैले जमर्को गरेर यो अहिले ल्याएको हुँ। अब योभन्दा पहिले पनि मैले खकन कविता राखेको थिएँ शीर्षक। यो मैले आकर्षण गराउनको निम्ति हो कि खकन भने अहिले धेरैलाई सोध्ने कसैले के हो खकन भन्नुहुन्छ आजभोलि, अचम्म लाग्छ। हामी खकन चाहिँ गर्दाखेरि बोकेरै चाहिँ यो अवस्थामा आइसकेका हौँ। मसँग एउटा झोला ब्याग छ, यसको फिता छ, त्यो पनि खकन हो। त्यो फिताले मलाई गर्दाखेरि भारी हलुको बनाइदिन्छ। त्यो खकन भनेर मैले पहिले जुन राखेको थिएँ त्यतिखेर पनि यस्तै चाहिँ पीडादायक भनौँ अथवा चाहिँ विकृति सम्बन्धी कविताहरू लेखेर मलाई हलुको बनाएको थियो क्या त्यो खकनले। अहिले पनि यो पसिनाको पोकोले पनि अब मलाई त हलुको बनाएको छ। कमसेकम मान्छे रोयो, मान्छे पीडा भइरहेको बेलामा रुन्छ, रुने मान्छेलाई गर्दा नरुनु भन्छ, एकछिन रुन दिनुपर्छ। रुइसक्यो भने उसको चाहिँ गर्दा पीडा कम हुन्छ कि, त्यस्तो कुरा हो यो। मैले यसरी चाहिँ गर्दाखेरि यो कविताहरू चाहिँ लेखेको हुँ। अब यति भन्नुपर्दा चाहिँ गर्दाखेरि देशमा के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरो बताएर साध्य छैन, कसरी सुधार्दा पनि सुधार्दैन, सम्भव पनि छैन आदि इत्यादि कुराहरूलाई मैले मेरो चाहिँ रचना मार्फत चाहिँ मैले व्यक्त गरेको हुँ। अब लामो चाहिँ वर्णन गर्न चाहिँ मैले चाहँदैन, सबै कुराहरू यहाँ छन्। यहाँ चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि रचना भन्नुभयो, सुरुमै मैले आफ्नो जन्म ठाउँलाई नै राख्छु जस्तो लाग्यो है। किन भन्दाखेरि जन्म ठाउँ भने मातृभूमिको कुरा गर्छौँ हामीले, देशभक्तको कुरा गर्छौँ हामीले, त्यही हो। अब म जन्मिएको ठाउँ भयो त्यसलाई भन्छु। प्यौधाराले सम्झना आइरहने म जन्मेको देश, प्यौधाराले सम्झना आइरहने म जन्मेको देश, खोला पारी रिपा पाखामा गीत गाउँथे, सुरिलो बाकामा प्यौधाराले सम्झना आइरहने म जन्मेको देश, बरारुको कति चिसो पानी जति पियो पियो लैरहने प्यौधाराले सम्झना आइरहने म जन्मेको देश, उँभो हेऱ्यो गौडे वन सुसाउने उँधो हेऱ्यो चौपारी बिसाउने प्यौधाराले सम्झना आइरहने म जन्मेको देश, घर मुनि दखोला सलल चुड्केबाट देखिन्छ झलल प्यौधाराले, सम्झना आइरहने म जन्मेको देश, गाउँ बेसी धान बाला झुलेको बालो जीवन, त्यही ठाउँमा भुलेको दखोला गाउँ, देखिरौँ लाइरहने म जन्मेको ठाउँ, तिहारमा शिरपाली नाचेको याद आउँछ, पिरती गाँसेको दखोला गाउँ, देखिरौँ लाइरहने म हुर्केको ठाउँ। अब मैले गीतकै रूपमा प्रस्तुत गरेँ। अब यो आजको कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो। एक प्रकारले भन्ने हो भने राप्ती गाउँपालिकामा यसको लोकार्पण भइसकेको छ। मैले यो पुस्तकलाई चाहिँ गर्दा उपहारको रूपमा चाहिँ गर्दा प्रस्तुत गरेको छु। मैले बिक्री गर्ने मूल्य रूपमा ल्याएको छैन। मेरो आशय र उद्देश्य भनेको मैले जहाँ जहाँ पढाएर जहाँ जहाँ पढेँ ती विद्यालयका विद्यार्थीहरूलाई 8, 10, 8, 10 विद्यार्थीलाई दिने हो। तपाईँ हामीले भन्दा पनि नयाँ सिर्जना गर्ने मेरो उद्देश्य छ। ती विद्यार्थीहरूलाई दिएपछि केही न केही कविताहरू पढेर उनले पनि चाहिँ गर्दाखेरि साहित्यतिर केही आकर्षित होलान् थोरै धेरै भन्ने उद्देश्यले त्यो गरेको छु। र कतिपय ठाउँमा मैले पढाएको विद्यालयमा र मैले पढेको विद्यालयमा यो वितरण गरिसकेका छु। अब केही ठाउँ बाँकी छ, ती बाँकी भएको ठाउँमा दिन चाहिँ मैले गइरहेको छु। उद्देश्य चाहिँ मेरो त्यस्तो प्रकारको छ। अहिले पुस्तक चाहिँ बिक्री गर्नै पर्छ, थोरै मूल्य राख्नै पर्छ भन्नुभएको थियो। तैपनि मैले यसलाई उपहारको रूपमा चाहिँ वितरण गर्न खोजिरहेको हुँ। र यसरी यो कार्यक्रममा उपस्थित भइदिनु मलाई यो दाङ साहित्य परिषदले समीक्षा कार्यक्रममा उपस्थित हुन लगाएर मेरो चाहिँ कृतिको समीक्षा गरिदिएर मलाई चाहिँ सुझावहरू चाहिँ जुन सङ्कलन हुने अवसर मैले पाएको छु, यसलाई सच्याएर अगाडि बढ्ने प्रण गर्दै मैले दुई शब्द यहीँ टुङ्गाउँछु। किन भनेपछि अब समय पनि छैन। हामीले यति बजी कार्यक्रम राख्यौँ, अब 12-1 बजी राखिदिएको भयो भने टाढा पनि जानुपर्ने होला। ल हवस् त, धन्यवाद।
समीक्षा गर्दै थियौँ र यसको सँगसँगै एउटा पसिनाको पोको फोर्दा भनेर आयो। पोको त फुकाउँदा हुन्छ, त्यसैले यो गर्दा गर्दै अब पोको फेरि फोर्न पनि थाल्यौँ भने अब फेरि यो लेख्ने पनि सानोतिनो मान्छे हुनुहुन्न, प्राडा गीतु गिरी हुनुहुन्छ। त्यसैले यसरी गराउँदै गयो भने हाम्रा शब्द कता पुग्छन् कि यति मात्रै जिज्ञासा राखेँ। धन्यवाद।